हामीलाई चाहिँ सहयोग गर्नका लागि अथवा रङ्गशाला निर्माणलाई जसरी सहयोग जुटाएर आउनु भएको छ, यो हामी सबै नेपाली मिलेर बनाइरहेको रङ्गशालामा यसलाई डिस्टर्ब त पक्कै पनि भन्नै मिल्दैन।
हे नेतालाई मात्रै कति दोष लाउने, कति दोष लाउने, ए जनताको देश जनतैले बनाउने,
माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
ए
कुमारजीले फेरि पुनः यो एउटा प्रमाणपत्र उहाँलाई मायाको चिनोको रूपमा चाहिँ दिइसक्नु भएको छ, सम्मानपत्र दिइसक्नु भएको छ। म थोरै पढेर पनि सुनाइदिन्छु हजुरहरूलाई।
चितवनमा आएको, चितवनमा आएको, सहयोग गर्दा खुसी लागेको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
ए ए ए कान्छी तिम्रो छैन केही नलेज, हे हे पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइकम चपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नाखली बानी सपार।
नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी काठमाडौँदेखि नारायणघाट हुँदै यो रामपुर भन्ने ठाउँमा आइपुगेको छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेका छौँ। दर्शकबिन, हामी यहाँ उज्यालो नेपाल अनलाइन रोदीघर लगायत हामी सम्पूर्ण युट्युब च्यानल यहाँ सहयोग बोकेर आएको छौँ। आज सहयोग गर्ने भन्ने हिसाबले चाहिँ यहाँ आएको छौँ। एउटा दुःखको कुरा, हाम्रो सीतारामजी यानि कि धुर्मुसजी यहाँ हुनुहुन्न, अलिकति दुःखको कुरा। उहाँको भाइ चाहिँ यहाँ हुनुहुन्छ, उहाँको भाइसँग म कुराकानी गर्छु आज सुख दुःखको कुरा।
सुखको कुरा भन्नु न फेरि।
र साथै हाम्रो उज्यालो नेपाल रोदीघर यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूको पनि आज ठुलो योगदान अनि सबै साथीहरूलाई चाहिँ उहाँहरूले भनेर सबै साथीसँग हातेमालो गरेर चाहिँ पैसा उठाएर आज यहाँसम्म आइपुग्नु भएको छ। यसको विषयमा पनि हामी पछि कुराकानी गर्नेछौँ। थोरै कुराकानी हामी कुमारजीसँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते सबैजना युट्युबमा हेरेर बसिरहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदमै नमस्कार, सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उज्यालो नेपाल अनलाइन रोदीघरबाट आउनुभएका सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्ण चाहिँ अभियन्ता सबैजना चाहिँ जो जो उपस्थित हुनुहुन्छ सबैजनालाई पनि हार्दिक स्वागत, धन्यवाद, नमस्कार, सम्मान, नमन व्यक्त गर्न चाहन्छु।
धेरै बिजी हुनुहुन्थ्यो होला, बिजी हुँदाहुँदा पनि हामीले डिस्टर्ब गऱ्यौँ।
होइन, यही नै हामी अब यहाँ बसेर हामी यसरी नै सहयोगी महानुभावहरूलाई स्वागत गर्ने अनि कसरी चाहिँ सहयोगलाई चाहिँ लिनका लागि सहज वातावरण बनाउन सकिन्छ अनि यहाँ काम पनि भइ नै रहेको छ। अब यसैका लागि नै काम गरौँ भन्ने हिसाबले नै एज अ भोलुन्टरी काम गरि नै रहेका छौँ। त्यो भएको हिसाबले यसलाई त डिस्टर्ब भन्दा पनि तपाईँहरूको यो उपस्थिति, हौसला, ऊर्जा र हामीलाई चाहिँ सहयोग गर्नका लागि अथवा रङ्गशाला निर्माणलाई जसरी सहयोग जुटाएर आउनु भएको छ, यो हामी सबै नेपाली मिलेर बनाइरहेको रङ्गशालामा यसलाई डिस्टर्ब त पक्कै पनि भन्नै मिल्दैन। यो त एक अर्कामा चाहिँ सहकार्य गरेर एक अर्का चाहिँ मिलेर अगाडि बढ्नुपर्ने काममा म पनि आफूलाई चाहिँ के भन्ने भाग्यमानी महसुस गरिरहेको छु कि तपाईँहरूको उपस्थितिमा म पनि जोडिन पाएँ।
हाम्रो सीताराम सर चाहिँ भेट्न पाइएन, सीताराम सरलाई चाहिँ
दाई चाहिँ काठमाडौँ जानुभएको छ। फागुन 9 देखि चाहिँ सेन्टी भाइरस चलचित्र जुन यही रङ्गशाला निर्माणलाई नै भनेर बनाइएको चलचित्र हो, त्यो चलचित्रको मुनाफाको चाहिँ 50% चाहिँ उहाँहरूले रङ्गशाला निर्माणलाई नै लगाउने भनेर घोषणा पनि गर्नुभएको छ। त्यो भएको कारणले त्यो चलचित्र धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ हेर्नुपर्छ भन्ने हिसाबले उहाँहरू प्रचारको लागि, त्यसको चाहिँ प्रमोसनको लागि चाहिँ काठमाडौँ जानुभएको छ। उहाँहरू फिल्मको प्रमोसनमा गए पनि रङ्गशाला निर्माणलाई नै सहयोग हुने हिसाबले नै खटि नै रहनु भएको कारणले उहाँहरूको अनुपस्थितिमा पनि म छु। हाम्रो अर्जुन भूषाल भाइ जो दिनरात नभनिकन रङ्गशाला निर्माण अभियानमा जुट्नु भएको छ, हाम्रो फाउन्डेसनको धेरैजना चाहिँ सदस्यहरू हुनुहुन्छ, सबैजना हामी यहाँ छौँ। यसरी नै हो, अब समय मिलाएर काम गर्नुपर्छ, त्यही नै हो।
अहिले हाम्रो यो रङ्गशालाको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम चाहिँ कतिसम्म पुगेको छ?
काम चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ क्रिकेटको कामको चाहिँ ड्रेनेजको काम, त्यसपछि ग्राउन्डको काम भइरहेको छ। अब त प्याराफिटको पनि पिलरको कामहरू पनि सुरु भएको छ। अबको 4 महिनामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ ग्राउन्ड चाहिँ जुन खेल्न मिल्ने योग्य अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड हुन्छ, त्यो चाहिँ सम्पन्न हुन्छ। बाँकी अब प्याराफिटको कामहरू, अन्य संरचनाहरू पनि चाहिँ यो स्रोत व्यवस्थापन भएको खण्डमा र जति यसको लागत हो त्यो चाहिँ व्यवस्थापन भएको खण्डमा चाहिँ 22 महिनामा सक्ने लक्ष्य चाहिँ फाउन्डेसनको छ।
22 महिनामा।
हजुर
सर, यो जति पनि हाम्रो नेपालीहरूले दुःख सङ्कष्ट देश विदेशमा रहेर जति पनि सहयोग गरिरहनु भएको छ, साथसाथै हाम्रो धेरै दर्शकहरूले यो कुरा चाहनुभएको छ कि नेपाल सरकारले के सहयोग गरेको छ?
हजुर। अब यस्तो छ, यो सबैजना मिलेर यो देशमा चाहिँ सरकार, नागरिक हैन, विभिन्न चाहिँ राजनीतिक पार्टीहरू सबैजना मिलेर एउटा विकास निर्माणको काम गरेर एउटा गतिलो उदाहरण चाहिँ पेश गरौँ भन्ने हिसाबले हो। अब यो जुन जग्गा नै छ जहाँ रङ्गशाला बनिरहेको छ, यो जग्गा चाहिँ भरतपुर महानगरपालिका र कृषि क्याम्पस बिचमा र चाहिँ टियु भनौँ न त्रिपक्षीय एमओई भएर चाहिँ सरकारको क्याबिनेटबाट चाहिँ पास भएपछि बल्ल अनि फाउन्डेसनले बनाउने भनेर चाहिँ अथवा फाउन्डेसनले हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस्, हामी बनाउँछौँ भनेर हामीले जसरी रङ्गशाला बनाउने अभियान घोषणा गरेका थियौँ। यति धेरै जग्गा चाहिन्छ, यहाँ 20 बिघाभन्दा माथि जग्गा छ। 20 बिघाभन्दा माथि जग्गा चाहिँ दान गर्नका लागि साँच्चै नै ठुलै सहयोगी मन अथवा ठुलै आँट भएको मान्छे चाहिन्छ। व्यक्तिगत हिसाबबाट यति ठुलो दान गर्न सम्भव पनि नहोला अथवा सम्भव भएको ठाउँमा रङ्गशाला बनाउन उपयुक्त पनि नहोला, ठाउँ पनि त्यही अनुसारको चाहिएला। विभिन्न ठाउँबाट आएको थियो, तर अब यहाँ चाहिँ त्यसरी जग्गा उपलब्ध गराउँछौँ भनेपछि हामी आएको थियौँ र तपाईँहरूले यसलाई प्रक्रिया पुर्याएर चाहिँ सबै कानुनी अथवा सबै प्रक्रिया पुर्याएर चाहिँ जग्गा उपलब्ध गराउनुहुन्छ भने हामी रङ्गशाला बनाउँछौँ भनेको थियौँ। उहाँहरूले सबै मापदण्ड सबै प्रक्रिया पुर्याएर उपलब्ध गराउनु भयो। त्यो भएको कारणले महानगरपालिकाले जसरी जग्गा उपलब्ध गरायो त्यसमा सरकारको नै साथ सहयोग अथवा सरकारको तर्फबाट नै भन्नुपर्छ होइन, यति धेरै जग्गा उपलब्ध गराउनु भएको छ। अब अहिले भर्खरै यहाँ महायज्ञ पनि सम्पन्न भएको छ। विशेष गरी चितवन जिल्लामा रहनुभएका सबैजना भनौँ न, यहाँ राजनीतिक दल, यहाँको नेताज्यूहरू, यहाँको चाहिँ सांसददेखि लिएर चाहिँ बुद्धिजीवी, राजनीतिक कर्मी, व्यवसायी होइन, सबैजना जुटेर महायज्ञ पनि सम्पन्न गर्नुभएको छ। त्यो भएको कारणले सबैतिरबाट रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबले चाहिँ जुट्नु भएको छ। यहाँ मैले अघि नै भने जनस्तरबाट बन्दै गरेको रङ्गशाला हो, विशेष गरी जनताको सहयोगबाट बनिरहेको छ। जनताहरू सब एकजुट भएर सहयोग गरिरहेको ठाउँमा सबै क्षेत्रको सहयोग यहाँ जुटिरहेको छ, आइ नै रहेको छ, आउने क्रम पनि छ। अहिले विभिन्न ठाउँबाट चाहिँ भनौँ जस्तो धादिङबाट, नुवाकोटबाट होइन, हेटौँडा महानगरपालिकाबाट पनि सहयोग, बालुवा, गिटी जे सकिन्छ त्यही सहयोगहरू आइरहेको छ। त्यो भएको कारणले सबै नेपालीहरूको परियोजना र यो नेपालभित्र बनिरहेको एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जसले हामी सबै नेपालीको शिर उच्चो बनाउँछ, त्यसलाई अपनत्व फिल गरेर के सरकार, के राजनीतिक पार्टी, के स्थानीय निकाय, के नेता, के कलाकार, के पत्रकार, के बुद्धिजीवी, डाक्टर, वकिल, हामी जो जहाँ जेसँग सम्बन्धित छौँ सबैजना जुटेर रङ्गशाला बनाउने अभियानमा अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यो यसकै अभियान अथवा धुर्मु सुन्तलीको मात्रै अभियान भन्ने पनि रहेन, यो होइन पनि, हामी सबैको अभियान हो, सबैजना जुटेर बनाउनुपर्छ।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो यो उज्यालो नेपाल रोधी घरका अनमोल बस्नेत भनेको आज यो धुर्मु सुन्तलीको लाई मात्रै नभएर हरेक नेपालीलाई, हरेक दुःख परेको बिरामीलाई, हरेक असहायलाई चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ। फेरि पनि म हाम्रो एकजना यता हुनुहुन्छ, उज्यालो नेपाल रोधी घरकै संस्थापक हुनुहुन्छ कृष्ण सर। कृष्ण सरसँग अलिकति थोरै कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
अहिले यहाँ उज्यालो नेपाल रोधी घरका सम्पूर्ण टिम बोकेर यहाँ आउनुभएको छ, के भन्नुहुन्छ हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला र हाम्रो धुर्मु सुन्तली कुमार सरलाई?
कला र कलाको सम्मान, लोक संस्कृतिको जगाउँ भन्ने अभियान, गाउँ गाउँ टोल टोलमा लुकेको प्रतिभाको खोजी गर्दै सेवा नै धर्म हो भन्ने अभियानमा हामी लागू परेका छौँ। त्यस्तै गरी आज हामीले सानो सानो रकम जुटाएर हामी यस रङ्गशालामा आउन पाउँदा निकै खुसी लागेको छ। र यो यस्तै गरी हाम्रो व्यवस्थापक अनमोलज्यूले भनिसक्नु भएको छ, मेरो कुरा पनि त्यही हो। र सानो सानो रकम या मन हुने मनले, धन हुने धनले यस ठाउँमा आएर सबैले यस क्षेत्रलाई एकदम अगाडि बढाइदिनु होला। र हाम्रो यस उज्यालो नेपाल अनलाइन रोधी घरबाट आउनुभएका सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी विदेशबाट पनि हल्का हल्का सहयोग छ हामीलाई, र विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र जति पनि हाम्रा सहकर्मीहरू सबैलाई धन्यवाद दिँदै र यस धुर्मु सुन्तली फाउन्डेसनका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै मेरो छोटो मिठो वक्तव्य यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद।
हामीसँग हुनुहुन्छ राजकुमार सर। राजकुमार सर भनिसकेपछि अलिकति अहिले पछिल्लो समयमा एउटा गीत निकै नै चर्चामा आएको छ होइन सर, चुइकाम पड्काउँदै अनि पराग थुक्दै होइन त सर, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण नेपाली मन भएका र सबैजना नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार राजकुमार बानियाको तर्फबाट र यो सिङ्गो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सञ्चालन हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय यो के अरे रङ्गशालाको निर्माण हुँदैछ, यो कार्यक्रममा चाहिँ हामी सबैजनाले सहयोग गर्नुपर्छ भन्ने एउटा जुन उद्देश्य लिएर उज्यालो अनलाइन रोधी घरले एउटा कदम चाल्यो, त्यो कदम चाल्नको लागि मेरो आफ्नै गाउँलेवासी पनि हुनुहुन्छ होइन, हाम्रो यता अनमोल दाई, कृष्ण दाई, अनि उहाँहरूको भनाइलाई मध्यनजर गर्दै मेरो तर्फबाट पनि त्यहाँ गएर दुई चार शब्द बोल्नुपर्छ र दाईहरूलाई सहयोग गर्नुपर्छ। मिडियामा मेरो पनि केही यो क्षेत्रमा लागेको केही वर्ष भयो, केही अनुभव छ, त्यो अनुभवले गर्दाखेरि दाईहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले दाईहरूको कुरालाई खाँदै यो स्थानसम्म आएका छौँ। तसर्थ त्यही हो, धेरै नबोलिकन यो हाम्रो सबैको काम हो, यो एउटा समाजको एउटा गर्व गर्न लायक कामको सुरुवात हुँदैछ। यो काममा सबैजनाले सहयोग गर्नुपर्छ होइन। तपाईँ हामी सबैजना मिलेर बनाउने यो देश, नेताको मात्रै भर गरेर हुँदैन। मेरा गीत सङ्गीतहरू पनि त्यस्तै त्यस्तै खालका छन् होइन, त्यो कारणले पनि यो तरिकाले यहाँ आइयो।
अहिले तपाईँको यो जुन मैले भने नि पराग थुक्दै चुइकाम चपाउँदै
अब यो सन्देश दिने हेतुले एउटा रिले दोहोरी चुइकम भर्सेस पराग, प्रीति आले, टिका सानु, रबिन लामिछाने र मैले गाएको गीत मेरो आफ्नै सिर्जना पनि हो र यो गीतको विषयमा बोल्नुपर्दा छोटो मिठो यति नै बोलौँ।
होइन, थोरै गाइदिने कि हाम्रो रङ्गशालामा आइसकेपछि एउटा रमाइलो त्यो पनि जाओस्
ओके, म गाउने कोसिस पनि गरौँला।
यहाँ रङ्गशालामा पनि धेरैजना आउनुहुन्छ र तपाईँको गीतबाट चाहिँ पराग खाएर जथाभावी थुक्नुहुन्न कि?
सर गाउनुभन्दा पहिला हाम्रो
छोटो दोहोरी भन्नुभएको छ, दोहोरी पनि गाउँला हामी समय मिलेसम्म। हे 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 कान्छे तिम्रो छैन केही नलेज, हे हे पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइकम चपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार। ए ल है, दुःख पाउल्यौ नक्कली बानी सपार है बानी सपार, यस्तो पाराको।
ल गाउनुभयो, धेरै धेरै धन्यवाद। अब भने चाहिँ हामी पैसा दिने कार्यक्रम गर्छौँ अनि त्यसपछि फेरि गीतमा जान्छौँ है। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ हाम्रो अनमोलजीले हाम्रो कुमारजीलाई चाहिँ 50,000 रुपियाँ दिइसक्नु भएको छ र हाम्रो कुमार तपाईँको यहाँ उज्यालो अनलाइन रोधी घरबाट चाहिँ 50,000 मात्रा भनेर यो प्रमाणपत्र उहाँले दिइसक्नु भएको छ।
जनस्तरबाट धुर्मुस सुन्तली फाउन्डेसन, भरतपुर महानगरपालिका 15, काठमाडौँ महानगरपालिका 10, पुरानो बानेश्वर। श्री उज्यालो अनलाइन ज्यू रोधीघर काठमाडौँ। जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ उज्यालो अनलाइन रोधीघरबाट रु 50,000 सहयोग प्रदान भएकोमा हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। मिति 2076 साल 11 महिना 4 गते, सीताराम कट्टेल धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन परिवार। तपाईँहरूलाई यो सम्मानपत्र।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो गरेर पढिदिनु भयो।
हस् धन्यवाद। हस् धन्यवाद।
तपाईँको नाम चाहिँ अर्जुन भूषाल।
अर्जुन भूषाल।
तपाईँ चाहिँ यहाँ के गर्नु?
उहाँको बारेमा बताउनु पर्दा चाहिँ रात दिन नभनिकन रङ्गशाला निर्माणलाई उहाँले जसरी नेतृत्व गरेर काम गरिरहनु भएको छ, साँच्चै नै सल्युट गर्न लायकको काम गर्नुभएको छ। र उहाँले रङ्गशाला निर्माण अवधिभर चाहिँ राष्ट्रका लागि मेरो समर्पण, म श्रमदान गर्छु भनेर घोषणा गर्नुभएको छ। उहाँ यहीँ बस्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, यहीँ नजिकै छ उहाँको घर पनि। तर साँच्चै एउटा युवा, एउटा सामाजिक अभियन्ता, धेरै समाजसेवाका कामहरू पनि गर्नुभएको छ र राष्ट्रका लागि उहाँ जस्ता धेरै युवाहरूको खाँचो पनि छ। म जोड्न चाहन्छु, हामी यहाँ रङ्गशाला मात्रै बनाइरहेका छैनौँ, उहाँ जस्तै हजारौँ लाखौँ धुर्मुसहरू पनि जन्मिनुपर्छ। साँच्चै उहाँहरू जस्तै युवाको यो देशलाई खाँचो छ। रङ्गशाला निर्माण भइरहँदा यस्तै उहाँहरू जस्तै साँच्चै राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने युवाहरू भोलि देशले पायो भने साँच्चै नै हामीले खोजेको जस्तो नेपाल बन्छ होला। त्यसले गर्दा यो अभियानमा विशेष गरी म उहाँलाई पनि सल्युट गर्न चाहन्छु।
धन्यवाद।
उहाँको खटाई, उहाँको काम गराई, उहाँको यहाँ रङ्गशाला निर्माणलाई अगाडि बढाउने अभियानमा जसरी उहाँ खट्नुहुन्छ, साँच्चै नै सम्मानको एकदम हकदार उहाँ पनि हुनुहुन्छ।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ।
हे आज हामी चितवनमा आएको, चितवनमा आएको, ए सहयोग गर्दा छ खुसी लागेको।
माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। चितवनमा आएको, चितवनमा आएको, सहयोग गर्दा छ खुसी लागेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
ल दिदी
नाच्नुपर्छ ल।
हे धेरै भयो आउन कुरेको, आउन कुरेको, आजै रहेछ साइत जुरेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। आउन कुरेको, आउन कुरेको, आजै रहेछ साइत जुरेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे सहयोग गरौँ सबजना मिली, सबजना मिली, ए रङ्गशाला बन्ने छ झिलिमिली,
माया जाल बुन्छु म।
ए
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
ए
सबजना मिली, सबजना मिली, रङ्गशाला बन्नेछ झिलमिली, माया जाल बुन्छु म।
ए
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे भट्टीतिर जाँड खानलाई क्या, भट्टीतिर गएर खान, गएर खान, हाम्रो जस्तो सबको होस् चाहना, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। बसेर खान, बसेर खान, हाम्रो जस्तो सबको चाहना, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे नेतालाई मात्रै कति दोष लाउने, कति दोष लाउने, ए जनताको देश जनतैले बनाउने,
माया जाल बुन्छु म।
ए
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। कति दोष लाउने, कति दोष लाउने, जनताको देश जनताले बनाउने, माया जाल बुन्छु म।
ए
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
स्याबास।
हे त्यही भएर हामी पनि जुटेर आएको, जुटेर आएको, बिस्तार बिस्तार सबैलाई छ थाहा भएको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। जुटेर आएको, जुटेर आएको, बिस्तार बिस्तार सबलाई छ थाहा भएको,
लगभग हामीले हार्यौँ, महिलाहरूले जित्नुभयो।
दर्शकबिन, अति नै मिठो आवाजमा घम्सा घम्सी दोहोरी पनि सुनिसकेको छौँ। अब भने चाहिँ धेरैभन्दा धेरै धन्यवाद, एकदमै मनमुटु देखाउने मेरो तर्फबाट अनि हाम्रो सरहरूको तर्फबाट एकदमै धेरैभन्दा धेरै धन्यवाद हाम्रो उज्यालो नेपाल रोदीघरलाई। अरू केही भन्नु छ सर?
एकदमै आउनुभयो, यसरी सहयोग गर्नुभयो, यो हाम्रो रङ्गशाला हामी बनाउनुपर्छ भन्ने हिसाबले जुन सन्देश प्रवाह गर्नुभयो, सहयोग गर्नुभयो, अभियानलाई सञ्चालन गर्नुभयो अनि रमाइलो पनि गराइदिनु भयो। एकछिन यो हौसला, ऊर्जा, दोहोरी पनि भयो। अनि तपाईँलाई पनि विशेष धन्यवाद, तपाईँले पनि यसरी चाहिँ यहाँको माहौललाई, यो सहयोगको कार्यक्रमलाई, हाम्रा यो सबै कुरालाई चाहिँ आदरणीय दर्शक महानुभावहरूसँग पुर्याइदिनु हुने सम्पूर्ण मिडियाका सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद। रमाइलो भयो, फेरि पनि ऊर्जा, हौसला, आशीर्वाद प्रदान गर्नका लागि यहाँहरूको आगमन पक्कै पनि हुनेछ भन्ने अपेक्षा पनि राख्दछु। र यो सहयोग अभियान यहाँबाट फर्केर जाँदा पनि सकारात्मक हिसाबले हामी पनि पुगेर आयौँ, तपाईँहरू पनि पुग्नुहोस्। हाम्रो रङ्गशाला हो, हामी सबैजना जुट्नुपर्छ, सबैले अपनत्व महसुस गर्नुपर्छ भन्ने हिसाबले सन्देश प्रवाह गरिदिनुहोस्। यहाँहरू सबैजनालाई एकमुष्ट फाउन्डेसनको तर्फबाट म सम्मान, नमस्कार, नमन व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकबिन, फेरि पनि एउटा सूचना आएको छ मलाई हाम्रो उज्यालो नेपाल रोदीघर।
हजुर, सर्वप्रथम त नमस्ते सम्पूर्णलाई। म उज्यालो अनलाइन रोदीघरको संस्थापिका गीता पन्त। विशेष त धुर्मु सुन्तली फाउन्डेसन संयोजनमा जुट्नु भएको हाम्रो सम्पूर्ण सहयोगी मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि हाम्रो यो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने हाम्रो सम्पूर्ण देश विदेशी मनहरूलाई आफूले सहेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। हस्, यति नै हो।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि अब त्यही नै हो, सबै अब देश विदेश बसेर हेर्ने दाजुभाइ नेपालीहरू हुनुहुन्छ, उहाँहरूबाट सहयोग पनि धेरै नै मिलिरहेछ। फेरि पनि त्यस्तो हौसला, उत्साह, सहयोग गर्नुपर्छ भन्ने मन बढ्दै जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँ के
सबजनालाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो। दर्शकबिन, हामीले भिडियो बनाइसकेको छौँ। रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएर यो भिडियो बनाइसकेको छौँ। आजभन्दा केही महिना अगाडि आउँदाखेरि यो रङ्गशाला खासै बनाएको थिएन भने आज चाहिँ लगभग लगभग आधी काम भइसकेको छ। दर्शकबिन, अब भने हामी छुट्टिन्छौँ। तपाईँहरूको माझ तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपालीले यहाँ आएर चाहिँ सहयोग गरून्, सबै नेपालीलाई थाहा होस् भन्दै म कुमार भट्टराई पनि बिदा हुन्छु। धन्यवाद।